मेरो डायरी हरायो, जहाँ मैले सेतो शून्य कागजमा कालो मसीले आफ्नो भाग्य कोरेको थिएँ। मेरो डायरी हरायो, जहाँ मैले सेतो शून्य कागजमा कालो मसीले आफ्नो भाग्य कोरेको थिएँ र रातो मसीले उनको सिउँदोको सिन्दुर। जहाँ मैले कविताको शीर्षक दिँदै मेरो जीवन कोरेको थिएँ, जसले मलाई बोलेको थियो, जसले मेरो कुरा बोलेको थियो, त्यो मेरो पहिलो कविता थियो। मेरो त्यही डायरी हरायो, जहाँ मैले ड्युटी सकेर मध्यरातमा घर जानलाई नआउने गाडी कुर्दै बस स्टपमा बसेर दिनको थकाइलाई सुस्केरासँगै मारेको थिएँ। जहाँ मैले ड्युटी सकेर मध्यरातमा घर जानलाई नआउने गाडी कुर्दै बस स्टपमा बसेर दिनको थकाइलाई सुस्केरासँगै मारेको थिएँ। अनि भोलिपल्ट मलाई सबैभन्दा मनपर्ने सिटमा बसेर त्यसको बदला लिएको थिएँ। जहाँ मेरो पेटमा रातभरि कुदेको मुसालाई कालो कलममा अड्याएर सेतो कागजको दौडिने मैदानमा सारिदिएको थिएँ। जहाँ मैले मेरो पेटमा रातभरि कुदेको मुसालाई कालो कलममा अड्याएर सेतो कागजको दौडिने मैदानमा सारिदिएको थिएँ। त्यो मुसाको दौडलाई मेरा आँखाले निकै चाख मानेर हेरेका थिए। अनि मेरो सबैभन्दा ठुलो समर्थक मेरो ऐनालाई सबैभन्दा मिठो लयमा वाचन गरेर सुनाएको थिएँ। जहाँ मेरो सानो टुकटुके फोनबाट सपनासँग भिडियो कल गरेको थिएँ अनि आफूलाई ठुलो मान्छे बनाएर, हाँसोहरूलाई ईर्ष्या बनाएर तिनीहरूले मलाई हेर्ने बानी बनाएको थिएँ। अनि त्यो ईर्ष्यालाई बेचेर म निकै धनी भएको थिएँ। जहाँ छिमेकीको घरको झिलिमिली हेर्दै मैले लक्ष्मी पूजा गरेको थिएँ र त्यही छिमेकी छोराको खरर अङ्ग्रेजी सुनेर मेरो छोराको लागि सरस्वती पूजा गरेको थिएँ। जुन डायरीको गाता मेरी छोरीको पहिलो महिनावारीको रगतले रगताम्मे भएको थियो, जुन डायरीको गाता मेरी छोरीको पहिलो महिनावारीको रगतले रगताम्मे भएको थियो अनि छोरीले हेरेको रसिलो आँखाको आँसु गालामा हात राखी जम्मा गरेर त्यसको गाता पुछेको थिएँ। मेरो डायरी हरायो। मेरो डायरी हरायो, जसको अन्तिम पन्ना आधा पिएको बियरले भिजेर अन्तिम कविता मेटिएको थियो। जसको अन्तिम पन्ना आधा पिएको बियरले भिजेर अन्तिम कविता मेटिएको थियो अनि आधा पिएर सकेर यत्तिकै फ्याँकेको चुरोटको ठुटोले पोलेर मैले त्यसलाई बिट मारेको थिएँ। त्यो कविता जसमा मसीको सट्टा रक्सी टाँसिएको थियो, त्यो कविता मेरो आजसम्मको सबैभन्दा मिठो कविता थियो। कवितालाई अधुरो छोडेर त्यही डायरी हरायो अनि डायरीसँग मेरो भाग्य हरायो। म हराएँ अनि उनको सिउँदोको सिन्दुर हरायो अनि मेरो मन चुँडिएर त्यही डायरीसँग त्यसैलाई खोज्न दौडियो। यता मेरा कविता सकिन लागे, सँगै म पनि। सो यो थियो डायरी हराएको सूचना, होइन, जुन मैले अघिल्लोचोटि पनि भनेको थिएँ। धन्यवाद, धन्यवाद। र यसपछिको कविता चाहिँ यो मैले नर्मल्ली नलेख्ने भएको कारणले एकचोटि नयाँ कुरा ट्राई गरिदिउँ न त भनेर अलिकति फेमिनिजमपट्टि ढल्केर लेखेको कविता छ है। सो अर्को कविताको शीर्षक छ घुम्टो। सो घुम्टो। चौकामाथि घुम्टो ओढेर बस्दा त निकै राम्री पो देखिँदो रहेछु है बुवा। चौकामाथि घुम्टो ओढेर बस्दा त निकै राम्री पो देखिँदी रहेछु है बुवा। तपाईँले ल्याइदिएको फरिया लगाउँदा त कति सुन्दर देखिएकी है बुवा म। अनि केही नलगाउँदा झन् कति सुन्दर देखिएका है प्रिय म। अनि मेरो मेरो कोठाको चुकुल लगाइरहँदा त अझ झनै राम्री देखिएकी। जब म चुपचाप त्यही कोठाको झ्यालखानामा बसी आँखी झ्यालबाट तपाईँ हाँसिरहेको टुलु टुलु हेर्दा त झन् अझ कति राम्री देखिएकी। तपाईँ आफू आफू हुन सक्ने ठाउँ घर भन्नुहुन्छ। तपाईँ आफू आफू हुन सक्ने ठाउँ घर भन्नुहुन्छ। मलाई त त्यो ठाउँलाई माइत भन्न सिकाउनु भयो त। अनि माइत के हो त? त्यो त मेरो घर हुनुपर्ने होइन र? अनि उराठको घरलाई मेरो घर भन्न किन सिकाउनु भएको? जहाँ मलाई घुम्टोले छोपेर राखेको थिएन, त्यहाँका त हरेक कुरा मेरा थिए। मलाई माइतको त्यो पिठो चाल्ने चाल्नो निकै प्यारो लाग्थ्यो। त्यो गाडीको सट्टा त्यही चाल्नो दाइजोमा दिनुभएको भए हुन्थ्यो नि बुवा। अनि म मेरा सारा गहना त्यही चाल्नोलाई लगाइदिन्थेँ। तर अहिले जिउभरि चाल्नो जस्तै प्वाल पारेर त्यसलाई सुनले सजाइरहेकी छु। बुढा, तपाईँको कोट निकै भिजेछ, आउनुहोस्, तपाईँको पसिनाले म भिजिदिउँला अनि त्यो गन्धले म नुहाइदिउँला। म तपाईँसँगै मिटिङमा गएँ अनि छेउको कुर्सीलाई चिया बनाएर राखिदिनु भयो मेरै अगाडि। अनि मिटिङको एजेन्डाको भात छुट्टै कुनामा बसेर खाएँ, सरकारको कोटा मेरो छाउगो ठोक्याएर, जहाँ म जस्तै महरू चिसो सरकारी सिरेटोले सेकिँदै महिला राष्ट्रपति भएको हेर्दै मुसुक्क हाँस्छौँ। तीज आउला अनि म तपाईँले गुनैचोलीमा दिएको राम्रो फरियालाई त्यही सिरानी छेउको सन्दुकमा सपनासँग ताला लगाइदिएर त्यहाँको रातो सारीसँगै तपाईँलाई भेट्न आउला। मलाई मेरो रातो सारीसँग निकै डर लाग्छ, तर पनि डरको रातो सारी लगाएर म डर खान तपाईँको घर आउँछु नि है दाजु। कमसेकम मलाई घुम्टो ओढाएर स्वागत त गर्नुहुन्न नि है। धन्यवाद। अल्सो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है त।
Thank you, हिमाल। हिमालले त हाँसेको मात्र होइन, कविता सुनाएको पनि राम्रो देखिँदो रहेछ। Anyway, big clap for him. साँच्चै मेरो पनि एउटा डायरी हराएको छ, भेटाउनु भयो भने भन्नु होला। त्यो डायरीको पहिलो पानामा मैले अन्तिम पटक प्रेमले कोरेको उसको नाम केरमेट गर्न बाँकी छ। So let's have a big round of applause for Kripa Khanal.
Hello, सबैजनालाई नमस्कार। आज धेरै दिनपछि आउँदा पहिले चिन्नुहुनेहरूले पनि मलाई चिन्नु भएन जस्तो छ। म चाहिँ कृपा खनाल। के हुँदो हो यदि मलाई मृत्युसँग प्रेम बसिदिए? के मेरो माया पर्खाइको प्रतीक सरी उभिएला या हाम फालिदेला मोहको नशामा? गहभरि फुलेका यी कविता के मायालु गुहारेर पुछिदिउँ म आज फेरि, या बहिरहन दिउँ? धेरै भएको छ उसको काँध बाहेकमा अडिन नजानेको, उसको ठेक्का पनि त होइन। आत्मा मौनताको सबको बेरेर टोलाइरहेछु। आफ्ना हत्केलामा चेपिएका पसिना सुकी गएर पुरपुरो पुरपुरो सुमसुम्याउन या मायालुको अँगालोको पर्खाइमा। मन मन बीचको संवाद कतिको सम्भाव्य छ? यो बाटोले मलाई उसै गरी अपनाउँछ कि मैले आफूलाई यही सरी अपनाउन सकुला र? अघिल्लोचोटि आउँदा हालेको खाल्टो यसपालि छलेर गुडाउन कसो नजानुला र? पार्किङको लाइन वरैसम्म तानिएछ। देख्दा अगाडिको खाँबोले छेकिएर अलिकति मुन्टो निकाल्छे। सायद बुबाको खुसी खोज्ती हो, या आमाका रहर, या आफ्ना ओइलाउन थालेका लक्ष्यका रेखा। गन्तव्यतर्फको रोडभरि गिटी बालुवा देखिँदैछ। थोरै मुन्टो घुमाएर हेर्दा यी नयनले पहिल्याउन नसकेका आफ्नै पाइलाका अवशेष। सपनाहरू ओझेल पर्न थालेका छन्। आँखा धमिलिन अनि अरू कुरा? आखिर को हुँ म? शब्दहरू जलेपछिको रागमा न्यानो खोज्दै भौतारिएकी, यस युगको मुखौटो पहिरिन अलिकति उमेर नपुगेकी एक निर्लज्ज यात्री।
Thank you, Kripa. Let's have big clap for her. Well, अब चाहिँ अर्को कविता नै सुनौ। सुनिरहेछ है आवाज त? Okay, so let's have a big round of applause for Bipana.
शुभ सन्ध्या सम्पूर्णमा, म विपना आचार्य। मेरो पहिलो कविताको शीर्षक छ सोचेर आउनु। अँध्यारोमा पुग्नै लाग्दा तिमी उज्यालो बनेर आउनु। ममा श्रृङ्गार नपुगे जस्तो लागे मेरो शिरमा तिमी लालुपाते सिउरिदिनु। ममा श्रृङ्गार नपुगे जस्तो लागे तिमी मेरो शिरमा लालुपाते सिउरिदिनु। तिमी उपहार अँगालोभरि ताराहरू बोकेर आउनु। एक अन्तिम विश्वास म तिमीलाई गर्न सक्छु, तिमी निभाउन सक्छौ सक्दैनौ सोचेर आउनु। म ढिलो भएँ भने तिमी बिस्तारै हिँड्नु, तिमी छिटो भयौ भने म छिटो पाइला चालौँला। तिमी आउँदा मलाई भेट्न उपहार अँगालोभरि ताराहरू लिएर आउनु। फुलिरहेको गुलाफ नटिप्नु तिमी, फुलिरहेको गुलाफ नटिप्नु तिमी मेरा लागि, बस अँगालोभरि निस्वार्थ प्रेम लिएर आउनु। एक अन्तिम विश्वास म तिमीलाई गर्न सक्छु, तिमी निभाउन सक्छौ सक्दैनौ सोचेर आउनु। एक अन्तिम विश्वास म तिमीलाई गर्न सक्छु, तिमी निभाउन सक्छौ सक्दैनौ सोचेर आउनु। अब चाहिँ एउटा अन्तिम कविता, यसको शीर्षक छ डर। बिहानीको मिरमिरे उज्यालोमा, झमक्क साँझमा, कहिलेकाहीँ त मध्य दिउँसो नै तिमीलाई डर लाग्ला, तिम्रो पछि पछि हिँड्ने त्यो मानिसदेखि। त्यो मानिसको गलत नियत केही होला नहोला, तर यो समाजको परिस्थितिले मनस्थिति नै त्यस्तै बनाइदिइसकेको छ तिम्रो। त्यसैले तिमीलाई डर लाग्छ, लाग्थ्यो र लागिरहनेछ। सधैँजसो तिमी चढ्ने त्यो सार्वजनिक गाडीको मानिसको घुइँचोदेखि डर लाग्ला, पछाडिबाट छोइएको नराम्रो छुवाइदेखि डर लाग्ला। तिमी जोगिनु, तिमी जोगिनु ती पवित्र मन्दिरका बाक्ला लाइनमा, किनभने अपवित्र मानिसको छुवाइदेखि डर लाग्ला। हेर नारी, तिमी बाटो हिँड्दा यताउता दायाँ बायाँ कहिल्यै नहेर्नु, किनभने तिमीलाई कसैको हेराइदेखि डर लाग्ला। कोही नभए पनि पछाडिबाट कसैले पछ्याए जस्तो लाग्ला, अन्धकारमा कसैले पछ्यौरी अठ्याए जस्तो लाग्ला। तिमीमा यौवनको नयाँ काँडाहरू उम्रिँदैछन्, तिमीमा यौवनको नयाँ काँडाहरू उम्रिँदैछन्। तिमी आफ्नै घरभित्र जोगिनु छोरी, किनभने तिमीलाई आफ्नै घरमा आउने कोही नयाँ पाहुनादेखि डर लाग्ला। मिठाई पसलमा मिठाई, मिठाई पसलमा मिठाई अनि पल्ला घरे ठुल्दाइलाई हेरेर तिमी कहिल्यै पनि आफ्नो बालापन नसम्झिनु छोरी, किनभने तिमीलाई गुलियो मिठाईको अमिलो इतिहासले फेरि तर्साउला। किनभने तिमीलाई गुलियो मिठाईको अमिलो इतिहासले फेरि तर्साउला। धन्यवाद।
अब चाहिँ हामी एउटा कविता सुन्नेछौँ, अनि त्यो पछि जयेश दाइले के गर्ने भन्दै हुनुहुन्छ, के गर्ने चाहिँ थाहा भएन। Of course it's anniversary, के गर्ने हो, कसरी सेलिब्रेट गर्ने हो, बाँकीको कुराहरू चाहिँ सरप्राइज छ कि। ओके, जयेश दादाले पनि भन्नुहुन्छ। सो अहिलेलाई चाहिँ म अब अर्को पर्फर्मरलाई बोलाउँछु। Let's have a big round of applause for Yunan Khatri.
मेरो चाहिँ कविता भन्दा पनि मनोभाव छ है। यसको टाइटल चाहिँ पृथ्वी गोलो हुन्छ, सबैको पालो आउँछ हो है। सम्बन्ध शब्द नै कति पवित्र लाग्छ। मानिसहरू रिलेसनसिप भन्दै मजाक बनाउने गर्छन्। एक दुई दिन बोलेको देखेर र हरेक समय मुस्कुराएको देखेर म तिमीलाई माया गर्छु भन्दै भन्छन्। यसरी पनि होइन है, हे I love you यसरी भन्छन्। आफ्नो नभइन्जेल मरिहत्ते गर्छन्, ठुला ठुला बाचा कसम एक्लैले खाने गर्छन्। उसले आइपरे हरेक गल्तीलाई स्वीकार्न पनि तयार हुन्छन्। अनि आफ्नो भइसकेपछि महत्त्व बुझ्न छाड्छन्। उनीहरूलाई आफूले गरेका बाचाहरू याद हुन छोड्छ। अनि सायद बन्धनमा बाँधिँदा निसासिए झैँ भएर होला, बन्धनमा बाँधिँदा निसासिए झैँ भएर होला, यसबाट निस्किनको लागि अनेक बहाना खोज्ने गर्छन्। उति बेलाका ठुला ठुला महत्त्व, उति बेलाका ठुला ठुला गल्तीहरूलाई नदेखे झैँ गर्ने मान्छे अहिले देख्दै नदेखिने खोटलाई पनि महसुस गर्न थाल्छन्। पहिले मरिहत्ते गर्ने मान्छेले वास्ता गर्न छाड्छन् र वास्ता नगर्ने मान्छेले चाहिँ मरिहत्ते गर्न थाल्छन्। अनि साना बेला साथीले खानेकुरा नदिँदा मैले भन्ने गरेका शब्दहरू याद आउँछ। पृथ्वी गोलो हुन्छ, सबैको पालो आउँछ। हो, यही शब्दहरू आज आएर हकिकत नै परिवर्तन भए जस्तै लाग्छ। सायद यो कलियुगको हावाले असर पुर्याएर होला, मान्छेहरू आफ्नै स्वार्थका लागि मात्र बाँच्न थाले जस्तो लाग्छ। एक समयमा बुवा र आमालाई एकछिन नदेख्दा रुँदै खोज्न जाने मान्छे, एक समयमा बुवा र आमालाई नदेख्दा रुँदै खोज्न जाने मान्छे आज त्यही बुवा आमाले रुँदै मलाई आफूबाट टाढा नपठा है भनेर भन्दा पनि आफ्नै श्रीमतीको एक वचन सुन्ने बित्तिकै वृद्धाश्रम छोडी आउने गर्छन्। अनि सायद ती आमा बुवाले सोध्छन् होला, जीवनलाई परिवर्तनशील बनाउन सिक्नुपर्छ भनेर सानामा आफ्ना सन्तानलाई सिकाएका कुरा आज मेरो सन्तानले साँच्चै सिके जस्तै लाग्छ। सानामा गलत काम गर्दा गलत बाटोतिरै पो लाग्ने हो कि भनेर डराउँदै एक दुई थप्पड गालामा हान्दा रुँदै आँखाबाट आँसु झारेको बेला उसले पनि यसरी नै रुँदै आँसु झार्ने बनाउँछु भनेर सोचे जस्तै लाग्छ। बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने भनाइलाई आज आएर मेरै सन्तानले कलियुगको बैगुनीले गुण गरेको देख्दैन नि भनेर परिवर्तन गरे जस्तै लाग्छ। अनि फेरि उही साना बेला साथीले छुट्टिने बेला बिदा भन्दै कुट्दा मैले भन्ने गरेका शब्दहरू याद आउँछ। पृथ्वी गोलो हुन्छ, सबैको पालो आउँछ। तर यति बेला यो भनाइ साँचो भएन नि, यति बेला यो भनाइ साँचो भएन नि। होला, सबैको यस्तो नहुन सक्छ, तर प्राय यस्तो भएको देखिन्छ। सडकका बालबच्चालाई देख्दा आमा बुबा नहुँदा कस्तो हुन्छ भन्ने महसुस हुने गर्छ। सडकका बालबच्चालाई देख्दा आमा बुबा नहुँदा कस्तो हुन्छ भन्ने महसुस हुने गर्छ। अनाथ आश्रममा आजसम्म नपुगेको भए पनि त्यहाँ भएका अनाथ बालबालिकाहरूको भावना र चाहनाहरू महसुस हुने गर्छ। अनि लाग्छ, अनाथ आश्रम र वृद्धाश्रम छुट्टै नभई एउटै बनाएर परिवार आश्रम नाम राख्दा कति राम्रो सुनिन्छ होला है। अनाथ आश्रम र वृद्धाश्रम छुट्टै नभई एउटै बनाएर परिवार आश्रम नाम राख्दा कति राम्रो सुनिन्छ होला है। आफ्ना बाआमा नभएका बालबच्चाहरूले जसले आमा बुवाको माया पाएका हुँदैनन्, आफ्ना बाआमा नभएका बालबच्चाहरू जसले आमा बुवाको माया कस्तो हुन्छ भनेर महसुस गर्न पाएका हुँदैनन्, उनीहरूले बा आमाको माया र ममता पाउँदा कति खुसी लाग्छ होला है। आफ्ना सन्तानलाई आफूभन्दा बढी माया गर्दा पनि उही सन्तानको माया भने महसुस गर्न नपाएका ती बा आमाले सन्तानको माया पाउँदा उहाँहरूलाई पनि जिउँदै स्वर्ग पुगे जस्तै लाग्छ होला नि है। अनि बल्ल आनन्दका साथ भन्न सक्छु म, त्यही साना बेला भाइसँग झगडा गर्दा भन्नेका शब्दहरू, पृथ्वी गोलो हुन्छ, सबैको पालो आउँछ। Thank you.
दामी थियो।
फेरि एकचोटि यार युनानको लागि ताली यार, फर्स्ट टाइमर। आजको एनिभर्सरी स्पेसलमा दाइले 450मा बियर दिइरहनु भएको छ। सँगसँगै every performer is going to get Ikka kombucha. त्यसको लागि पनि ताली बजाऊ। सो अब चाहिँ थोरै अलिकति भए पनि फर्मल प्रोग्राम त नभनौँ, तर जे होस् सेलिब्रेट त गर्नु पऱ्यो नि त। So happy birthday to Start to Tell. हामी केही गर्दैनौँ, हामी एउटा केक काट्छौँ।
खुत्रुक्क केही सिक्काहरू, खुत्रुक्क केही थान सपनाहरू, भविष्यको लागि थोरै वर्तमानहरू। के भर्छौ, के जम्मा गर्छौ हँ तिम्रो खुत्रुकेमा? खुत्रुक्क केही यादहरू, तिम्रो बाल्यकालमा तिमीले गरेको उपद्रवहरूको याद, तिमी मुस्कुराइदिँदा कुनै अन्जान व्यक्तिले फर्काएको मुस्कानको याद, तिमीलाई पहिलोचोटि चुरोट दिने त्यो पहिलो पफको याद, तिमीलाई सन्चो बिसन्चो ख्यालै नगर्ने कोही कसैको याद। के भर्छौ, के जम्मा गर्छौ हँ तिम्रो खुत्रुकेमा? खुत्रुक्क केही खुसी देखाउँदा झरेका आँसुहरू, खुत्रुक्क केही दुःख लुकाउँदा फुस्केका हाँसोहरू, तिमीले लुकाउँदा लुकाउँदा देखिएको तिमी वा तिमीले देखाउन चाहँदा चाहँदा लुक्न गएको तिमी, के भर्छौ हँ, के जम्मा गर्छौ तिम्रो खुत्रुकेमा? खुत्रुक्क केही सिक्काहरू, खुत्रुक्क केही थान सपनाहरू, भविष्यको लागि थोरै वर्तमानहरू। के भर्छौ, के भर्छु, के जम्मा गर्छौ, के जम्मा गर्छु हँ हँ तिम्रो खुत्रुकेमा, मेरो खुत्रुकेमा? जुन चिज वर्तमानमा खोज्छौँ तर हामीले अतीतमा जम्मा गरेनौँ ती चिजहरू, वा जुन चिज भविष्यमा हामी खोज्छौँ त्यसैले वर्तमानमा जम्मा गर्न चाहन्छौँ। अनि मलाई भन त, के हामी त्यही चिज पाउँछौँ जुन हामीले जम्मा गर्छौँ या जुन आफै जम्मा हुँदै जान्छ? सायद दुवै। खुत्रुक्क खुत्रुक्क केही सिक्काहरू, खुत्रुक्क केही थान सपनाहरू, खुत्रुक्क भविष्यका लागि वर्तमानहरू। कविताको शीर्षक खुत्रुके, कवि अन्जान यात्री।
Thank you so much. हजुरले इका कम्बुचा लिनु होला, ए, पाइसक्नुभयो, ओके। सो आज चाहिँ सबैजनालाई हाम्रो ड्रिङ्क्स पार्टनर इका कम्बुचाबाट सबै पर्फर्मरहरूलाई प्रोभाइड गरिराखिएको छ। यदि हजुरले अघि नै पर्फर्म गरेर गइसक्नुभयो अनि छुट्नुभयो भने अगाडि आएर कलेक्ट गर्नुहोला, नत्र भए स्मृति दी, प्लिज। अब कविता सुनौँ। Let's have a big round of applause for Sushant Neupane.
सो मेरो नाम चाहिँ सुशान्त न्यौपाने। म चाहिँ जयेश दाईको काका हो, तर भन्न चाहिँ दाई नै भन्छु, होइन। फर्स्ट कविता मैले हिन्दीमा लेखेको छु, सुनिदिनुहुन्छ भन्ने आश छ। जीने की वजह थी तुम, जीने की वजह थी तुम, अब पीने की सजा बन गई। जीने की वजह थी तुम, अब पीने की सजा बन गई। शायरी क्यों लिखता हूँ मैं, कागज की रजा बन गई। आशिकी दिल्लगी वगैरह वगैरह, आशिकी दिल्लगी वगैरह वगैरह, इस कमरे की ध्वजा बन गई। इश्क की मजा थी तुम, इश्क की मजा थी तुम, अब सीने की नशा बन गई। बन गई तुम वो सुबह जो शाम को ढलते देखता था, बन गई तुम वो सुबह जो शाम को ढलते देखता था। मनकही वो एक बात जो दलदल में हाथ सेकता था। बन गई तुम वो जलन के ताना मारे हत्यारे, बन गई तुम वो जलन की ताना मारे हत्यारे। थम गई जुल्म वो शहर से गाना गा रहे हैं सारे। मनगढ़ंता कहानी लिख के भटकते तो हम भी है, मनगढ़ंता कहानी लिख के भटकते तो हम भी है। सनसनाहट दिखाई देता तड़पते तो हम भी है। चनचनाहट तो बहुत देखा, चनचनाहट तो बहुत देखा, तड़पते तो हम भी है। गड़गड़ाहट तो बादल में भी बरसते तो हम भी है, गड़गड़ाता बादल में भी बरसते तो हम भी है। Thank you, thank you. अनि अर्को चाहिँ अहिले भर्खरै लेखेको छ, होइन। अनि मैले कृषालाई त्यही भनेको, मेरो झ्याप हुँदासम्म मलाई भन्न देऊ, नत्र म भन्न सक्दिनँ भनेर। नेक्स्ट कविताको शीर्षक छ म र मेरो। कविता यस प्रकार छ। म र मेरो। म र मेरो एउटा सपना छ, एउटा संसार छ, र त्यहाँ छ एउटा सानो घर, जसको भित्तामा माकुराको जालो बसेको छ। समाजले बिरोधेको मेरो दृष्टिकोण जसरी खुम्चिएर होइन, समाजले बिरोधेको मेरो दृष्टिकोण जसरी खुम्चिएर होइन, शिल्पकारले माया गरेर कुँदेको मूर्तिसरी, शिल्पकारले माया गरेर कुँदेको मूर्तिसरी सजिएर बसेको छ। तितो याद र डढेको दाउराले कालो लागेको भित्तामा सजावटको एउटा त्यही मात्र साधन छ, माकुराको जालो। हो, त्यही माकुराको जालो। मेरो जिन्दगी जसरी बुनिएको, बुनिएको, थुनिएको, बाँधिएको छ र खाँदिएको छ, पिउँदैछ र जिउँदैछ, पिउँदैछ, त्यसैले त जिउँदैछ म र मेरो सपना। Thank you so much.
नमस्ते सबैमा, मेरो नाम आर्जित पाण्डे। यो चाहिँ मेरो दोस्रो पटक हो। म कवि होइन, तर कविता भन्छु। सबैले कहिले न कहिले माया त गर्नु भएको छ है, गर्नु भएको छ नि, कति भन्नु भएको छ होला, भन्नु भएको छैन होला। त्यस यात्रामा आज दुईटा कविता छ, एउटा माया बस्दा बस्दैको, एउटा माया बसेपछि जब थाहा हुन्छ धोका, त्यो दुईटा फरक फरक भिन्न कथामा कविता छ। यो चाहिँ सुरुमा माया बस्दाखेरिको बेलाको है, जब हजुरलाई केही भन्न मन लाग्छ, अगाडिकोले सुनिदियोस् जस्तो लाग्छ, सानो कुरामा पनि ठुलो सपना बुन्नुहुन्छ, त्यसमा सुन न, सुन न, साह्रै डर लाग्छ भन्न तर भन्छु है, तिमीलाई कतै टाढा मेरो संसारतिर लग्छु है। हजार थोक छन् सुनाउनलाई, हँसाई हँसाई रुवाउनलाई, सबै एक एक गरी भन्छु है। तर सुन्न के तिमी आउँछौ र, तर सुन्न के तिमी आउँछौ र, म गाउँला तिमीलाई मनपर्ने गीत, तर के कोरसमा तिमी पनि गाउँछौ र? रहलान् धेरै मलालहरू, रहलान् धेरै मलालहरू, बित्लान् केही दिन नसोधी हालहरू, फुल्लान् मेरा दारी र तिम्रा केशहरू, तर के उही साना साना कुरामा लड्छौ र? बिहान सबेर उठाउँला तिमीलाई एक कप कफीसित, बिहान सबेर उठाउँला तिमीलाई एक कप कफीसित, तर के हरेक साँझ एक कप मिठो चिया पिलाउँछौ र? सुन न, म बोकुला तिम्रा असफलताका बोझहरू, सुन न, म बोकुला तिम्रा असफलताका बोझहरू, तर के मेरा हारहरूसँग हराउँछौ र? धन्यवाद।
अब चाहिँ धोका भयो, अघिसम्म माया थियो, अब धोका भयो। धोका भएपछि के हुन्छ त होइन? अब कस्तो हुन्छ, हजुरलाई थाहा छ अगाडिको मान्छेले धोका दिइरहेको छ, तैपनि भन्न मन लाग्दैन, भन्नु हुँदैन, अनि सहनु हुन्छ नि जुन, त्यो सहनशीलतामा कविता हो। अनि थोरै नारायण गोपालज्यूको कवितै भन्छु म, त्यसबाट सुरु छ। गल्ती हजार हुन्छन्, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। म त होसमा छु तर पनि हरेक पटक उही गल्ती गरिरहेछु, हरेक गल्तीको ऋण मै भरिरहेछु। रहेछु कि खै कतै पागल म, रहेछु कि खै कतै पागल म, आफैले आफैलाई प्रश्न गरिरहेछु। बिउजाउन आऊ मलाई म निदाएको बेला, बिउजाउन आऊ मलाई म निदाएको बेला, कतै म तिमीसँगको संसारमा भुलिरहेछु। अडिरहेछु तिम्रो अङ्गालोमा, अडिरहेछु तिम्रो अङ्गालोमा, मेरो हातमा छ हात तिम्रो, अनि उही तिम्रा शब्दको भुमरीमा घुमिरहेछु। मानिरहेछु तिम्रा बातहरू, मानिरहेछु तिम्रा बातहरू, चढाइरहेछु आफैमा मातहरू। मानिरहेछु तिम्रा बातहरू, चढाइरहेछु आफैमा मातहरू। दिन त म सुतेरै बिताइदिन्छु, दिन त म सुतेरै बिताइदिन्छु, अनि रक्सीको बोतलमा बिताएको छु मैले रातहरू। अब नबोलाऊ तिमी मेरो समीपमा, अब नआऊ तिमी मेरो समीपमा, सहन सक्दिनँ तिम्रा आघातहरू। अब नआऊ तिमी मेरो समीपमा, सहन सक्दिनँ तिम्रा आघातहरू, झुटा आश्वासन र नक्कली साथहरू। पहिला त लट्ठ्याइदिन्थे तिम्रा नजरले मात्र पनि, पहिला त लट्ठ्याइदिन्थे तिम्रा नजरले मात्र पनि, आजकल किन चिसा छन् तिम्रा हातहरू? जब थाहा छ तिम्रा आँखा अधर सबै झुटो बोल्दैछन्, जब थाहा छ मलाई तिम्रा आँखा अधर सबै झुटो बोल्दैछन्, तब पनि पत्याइरहेछु। अरू पिएर गल्ती गर्छन्, अरू पिएर गल्ती गर्छन्, म तिम्रा गल्ती भुल्न पिइरहेछु। तान्दैछु आफैले आफैलाई नचुटिएसम्म, तान्दैछु आफैले आफूलाई नचुटिएसम्म, तर कसलाई? उसलाई जसले म चुटिएकै दिन छुटिएर जान्छ। तान्दैछु आफैले आफूलाई नचुटिएसम्म, तर कसलाई? उसलाई जसले म चुटिएकै दिन छुटिएर जान्छ। उसलाई जसलाई न सम्बोधनको मान छ न सम्बन्धको। उसलाई जसलाई थाहा छ ऊ गलत छ, उसलाई जसलाई थाहा छ ऊ गलत छ, तर मेरै कसम खाएर ढाँटिदिन्छ। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, नआउनु मेरो सामु म मातिएको बेला। कतै कतै मातिँदा मैले साँचो बोलेँ भने, कतै मातिँदा मैले साँचो बोलेँ भने, कतै सबै भनिदिएँ भने, तिमी त जान्छौ नयाँ यात्रामा छाडी यसरी जसरी म कहिल्यै छँदै थिइनँ। तिमी त जान्छौ नयाँ यात्रामा छाडी यसरी जसरी म कहिल्यै छँदै थिइनँ। त्यसैले नआउनु तिमी मेरो सामु म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। धन्यवाद।
धन्यवाद अर्जित। गल्ती हजारौँ हुन्छ यहाँ होस हराएको बेला, गल्ती हजारौँ हुन्छ यहाँ होस हराएको बेला भन्छन्। खै गल्ती गर्ने आदत हो कि होस हराउँदैछ थाहा नै छैन मलाई। सुन्ने हो कविता? गल्ती हजारौँ हुन्छ यहाँ होस हराएको बेला भन्छन्, खै गल्ती हुँदैछ या होस हराउँदैछ थाहा नै छैन मलाई। होस हराउँदैछ भनौँ भने, होस हराउँदैछ भनौँ भने के का लागि गरे, कसका लागि गरे, सबै बोध छ मलाई। होस हराउँदैछ भनौँ भने के का लागि गरे, कसका लागि गरे, सबै बोध छ मलाई। तैनि सक्दिनँ आफूले आफूलाई रोक्न, अनि लगेर राखिदिन्छु यी पाइला बन्चरामाथि। अनि गल्ती गर्ने आदत भनौँ त कसरी भनौँ, अनि गल्ती गर्ने आदत भनौँ त कसरी भनौँ, न मेरो इच्छा हो यो, न चाहन्छु म यो गर्नलाई। तैनि किन बार बार आफ्नै हातले आफ्नै घर जलाइरहेकी छु म। गल्ती हजारौँ हुन्छ यहाँ होस हराएको बेला भन्छन्, खै के हुँदैछ थाहा नै छैन मलाई। आँसु कवि होइन, यो मैले पहिल्यै सुनाइसकेँ कविता हो। अनि उसले भनेर याद आयो होइन मलाई। अनि अर्को एउटा कवि हुनुहुन्छ कि, उहाँले भन्नुभएको थियो, यहीँको कवि, कितने घर बर्बाद हुए एक घर बनाने के लिए, कितने घर बर्बाद हुए एक घर बनाने के लिए, कितने आशिक आबाद हुए तुझको पाने के लिए। अब मैले भन्दा राम्रो नसुने होला, ओरिजिनल जो हुनुहुन्छ क्रिएटर उहाँलाई नै यहाँ बोलाउन चाहन्छु। Let's welcome Atul on the stage.
Good evening, everyone. आज के सुनाम, तर अस्ति चाहिँ दाइले मलाई भन्नुभएको थियो कि भाइ तिमी जन एलिया पढ्छौ भनेर, होइन?
सो मैले जन एलिया त मैले पढ्न छोडिसकेँ, किनकि जन एलिया पढेपछि आफ्नो कुनै कविता मन पर्दैन, होइन? दाईको लागि मैले अस्ति नै भनेको थिएँ दाईलाई, तर आज फेरि भनिदिन्छु कि लिख रहा है यहाँ न जाने कौन कौन, लिख रहा है यहाँ न जाने कौन कौन, शायर तो दो ही है, एक अतुल एक जन। म आज समयको अलिकति म दुई तिनवटा गजल सुनाउँछु है म दाइ तपाईँको लागि। यो गजल तपाईँको लागि हो। हमको कुछ ऐसी अपनी तकदीर चाहिए, हमको कुछ ऐसी अपनी तकदीर चाहिए, जो आर पार हो कलेजे को ऐसा तीर चाहिए। हमको कुछ ऐसी अपनी तकदीर चाहिए, जो आर पार हो कलेजे के ऐसा तीर चाहिए। दम घुट रहा है अब तेरी मोहब्बत में, दम घुट रहा है अब तेरी मोहब्बत में, जो मेरा गला काट सके ऐसा शमशीर चाहिए। उनको कह दो कि भेज दे हमें, उनको कह दो कि भेज दे हमें, हमको सूनी दीवारों के लिए तस्वीर चाहिए। उनको कह दो कि भेज दे हमें, हमको सूनी दीवारों के लिए तस्वीर चाहिए। जिस तरफ से तेरी आवाज आती है निकल पड़ता हूं, जिस तरफ से तेरी आवाज आती है निकल पड़ता हूं, हम जैसे पागल को तो एक जंजीर चाहिए। एउटा अर्को गजल छ कि भूल गए लेकिन दिल से जुदा नहीं किया, भूल गए लेकिन दिल से जुदा नहीं किया, आपको पाने के लिए हमने क्या नहीं किया। भूल गए लेकिन दिल से जुदा नहीं किया, आपको पाने के लिए हमने क्या नहीं किया। तुझसे तो अब तेरी मां भी नाराज है अतुल, तुझसे तो अब तेरी मां भी नाराज है अतुल, तूने एक लड़की के लिए किसको खफा नहीं किया। तुझसे तो अब तेरी मां भी नाराज है अतुल, तूने एक लड़की के लिए किसको खफा नहीं किया। और पिलाकर शराब उसने करना चाहा बर्बाद हमें, पिलाकर शराब उसने करना चाहा बर्बाद हमें, हम भी थे होश में खुद को तबाह नहीं किया। पिलाकर शराब उसने करना चाहा बर्बाद हमें, हम भी थे होश में खुद को तबाह नहीं किया। आप जो कहती हैं मरने को बार बार, आप जो कहती हैं मरने को बार बार, हमने आपके लिए खुदकुशी किया या नहीं किया? आप जो कहती हैं मरने को बार बार, हमने आपके लिए खुदकुशी किया या नहीं किया? पूछ लीजिए हर एक शख्स से आप, पूछ हमने आपको याद कहां नहीं किया। टूटा जब फूल तो खुशबू भी बिखर गया, टूटा जब फूल तो खुशबू भी बिखर गया, आखिर में खुशबू ने भी फूल से वफा नहीं किया। एउटा अर्को गजल कि गहरा हो समंदर लेकिन एक किनारा तो हो, गहरा हो समंदर लेकिन एक किनारा तो हो, हमारे टूटे हुए दिल का भी कोई सहारा तो हो। गहरा हो समंदर लेकिन एक किनारा तो हो, हमारे टूटे हुए दिल का भी कोई सहारा तो हो। यूं चुपचाप बैठने का हमें भी शौक नहीं, यूं चुपचाप बैठने का हमें भी शौक नहीं, किससे हो गुफ्तगू कोई हमारा तो हो। यूं चुपचाप बैठने का हमें भी शौक नहीं, किससे हो गुफ्तगू कोई हमारा तो हो। इश्क में गिरना भी एक हसीन हादसा है, इश्क में गिरना भी एक हसीन हादसा है, ये हादसा हमारे साथ दोबारा तो हो। इश्क में गिरना भी एक हसीन हादसा है, ये हादसा हमारे साथ दोबारा तो हो। रहने को तो आ गया हूं अपने गांव से तेरे शहर में, रहने को तो आ गया हूं अपने गांव से तेरे शहर में, अब इस महंगे शहर में इस गरीब का गुजारा तो हो। अब इस महंगे शहर में इस गरीब का गुजारा तो हो। और किसके लिए लिख रहे हो गजलें अतुल, किसके लिए लिख रहे हो गजलें अतुल, कोई इस महफिल में तुम्हारा तो हो। किसके लिए लिख रहे हो गजलें अतुल, कोई इस महफिल में तुम्हारा तो हो। एउटा अर्को गजल कि इतनी हसरत से हम उनकी तरफ देखते हैं, इतनी हसरत से हम उनकी तरफ देखते हैं, जैसे मरते हुए लोग जिंदगी की तरफ देखते हैं। इतनी हसरत से हम उनकी तरफ देखते हैं, जैसे मरते हुए लोग जिंदगी की तरफ देखते हैं। एक हम हैं जिसे ख्याल नहीं रहता वक्त का, एक वो जो हरदम घड़ी की तरफ देखते हैं। एक हम हैं जिसे ख्याल नहीं रहता वक्त का, एक वो जो हरदम घड़ी की तरफ देखते हैं।
जैसे कोई देखता हो अपना आईना, जैसे कोई देखता हो अपना आईना, वैसे उदास लोग खुशी की तरफ देखते हैं। लोगों ने बना रखा है समंदर में घर अपना, लोगों ने बना रखा है समंदर में घर अपना, और हम धूप में जलते हुए पानी की तरफ देखते हैं। ल, एउटा अर्को गजल कि तू कभी होश में मुझको मिला नहीं, तू कभी होश में मुझको मिला नहीं, दोस्त एक शराब ही तो रास्ता नहीं। तू कभी होश में मुझको मिला नहीं, दोस्त एक शराब ही तो रास्ता नहीं। साथ बैठकर कह देंगे अपने हैं, दुनिया में लेकिन कोई अपना नहीं। साथ बैठकर कह देंगे अपने हैं, दुनिया में लेकिन कोई अपना नहीं। मैं कैसे मान लूं तेरे बिना इस दुनिया को, तेरे बिना ये दुनिया दुनिया नहीं। मैं कैसे मान लूं तेरे बिना इस दुनिया को, तेरे बिना ये दुनिया दुनिया नहीं। और ये जो कट गए हैं मेरे पाँव, और ये जो कट गए हैं मेरे पाँव, सुना है तेरा बेटा भी अब चलता नहीं। और ये जो कट गए हैं मेरे पाँव, सुना है तेरा बेटा भी अब चलता नहीं। अब म एउटा लास्ट गजल भन्छु, किनकि टाइम, एक दुईटा शेर भनिदिन्छु कि चाहता है बाग कि उसके पास तू आए, चाहता है बाग कि उसके पास तू आए, और फिर हर फूल से तेरी खुशबू आए। चाहता है बाग कि उसके पास तू आए, और फिर हर फूल से तेरी खुशबू आए। तेरी जबान भी सीख जाऊंगा मैं, जबान भन्नाले ल्याङ्ग्वेज, तेरी जबान भी सीख जाऊंगा मैं, लेकिन पहले तो ये हो कि तुझे उर्दू आए। तेरी जबान भी सीख जाऊंगा मैं, लेकिन पहले तो ये हो कि तुझे उर्दू आए। बिछड़कर तुझसे खुश रहूंगा ये कह देता हूं, लेकिन ये भी मुमकिन है कि मेरी आंखों से आंसू आए। बिछड़कर तुझसे खुश रहूंगा ये कह देता हूं, लेकिन ये भी मुमकिन है कि मेरी आंखों से आंसू आए। कुछ तो हमारा ख्याल किया करो, कुछ तो हमारा ख्याल किया करो, यूं बाल खोल कर मत चला करो। कुछ तो हमारा ख्याल किया करो, यूं बाल खोल कर मत चला करो। न जाने किस किस ने अपना नाम अतुल रख लिया, न जाने किस किस ने अपना नाम अतुल रख लिया, तुम महफिल में मेरा नाम मत लिया करो। न जाने किस किस ने अपना नाम अतुल रख लिया, तुम महफिल में मेरा नाम मत लिया करो। तुम तो बस बातें ही करते हो अतुल, तुम तो बस बातें ही करते हो अतुल, कभी उसको फूल भी भेज दिया करो। तुम तो बस बातें ही करते हो अतुल, कभी उसको फूल भी भेज दिया करो। और डर है कि मेरी आवाज न चली जाए कहीं, डर है कि मेरी आवाज न चली जाए कहीं, तुम मुझसे कभी कभी बात किया करो। डर है कि मेरी आवाज न चली जाए कहीं, तुम मुझसे कभी कभी बात किया करो। और किसी रोज जल जाओगे अंदर से मेरे दोस्त, Aryan, this is for you. किसी रोज जल जाओगे अंदर से मेरे दोस्त, तुम इतनी सिगरेट मत पिया करो। किसी रोज जल जाओगे अंदर से मेरे दोस्त, तुम इतनी सिगरेट मत पिया करो। So that's it guys. मेरो गजल एउटा दुईटा शेर भन्छु कि न जाने किस किस्म की खुशबू आती है, म त्यसो भयो, न जाने किस किस्म की खुशबू आती है जब भी तेरे जिस्म की खुशबू आती है। न जाने किस किस्म की खुशबू आती है जब भी तेरे जिस्म की। एउटा मैले उ त्यो रेपमा लेखेको थिएँ, त्यो सुनाइदिन्छु होइन, लास्ट। रूह तक बेच देते हो एक बदन को देखने के लिए, रूह तक बेच देते हो एक बदन को देखने के लिए, जरा समझाओ अपने बेटों को तुम, बेटियां होती नहीं फेंकने के लिए। जरा समझाओ अपने बेटों को तुम, बेटियां होती नहीं फेंकने के लिए। जरा समझाओ अपने बेटों को तुम, बेटियां होती नहीं फेंकने के लिए। और यूं जो कर दिए हैं टुकड़े तुमने, यूं जो कर दिए हैं टुकड़े तुमने, क्या बचा है अब समेटने के लिए। यूं जो कर दिए हैं टुकड़े तुमने, क्या बचा है अब समेटने के लिए। और कुछ तो ख्याल करो मेरे बागबां का तुम, कुछ तो ख्याल करो मेरे बागबां का तुम, फूल तोड़ा मत करो बेचने के लिए। कुछ तो ख्याल करो मेरे बागबां का तुम, फूल तोड़ा मत करो बेचने के लिए। अनि आखिरी यो लास्ट शेर हो यो गजलको कि तो क्या हुआ अगर तुम्हारे घर की नहीं है, तो क्या हुआ अगर तुम्हारे घर की नहीं है, लड़कियां होती नहीं नोचने के लिए। तो क्या हुआ अगर तुम्हारे घर की नहीं है, लड़कियां होती नहीं नोचने के लिए। That's it guys. एउटा म चाहिँ दिल को तेरे बाद वफा से चोट लगती है, दिल को तेरे बाद वफा से चोट लगती है, मेरे सूखे हुए फूल को हवा से चोट लगती है। Thank you, thank you so much guys, thank you so much, thank you, thank you.
Let's give it up for Atul once again. Rahul भैया का कंपटीशन आ गया भैया। अब यो सँगसँगै होइन, एकछिन फेरि let's recall our sponsors होइन। We are sponsored by Eka Kombucha. Every poet is getting Eka Kombucha today. अनि our payment partner Moru. अबदेखिको विकमा चाहिँ we have to, like, every poet that is gonna perform should register in Moru app है। मोरु एपमा भएको रेजिस्ट्रेसन मात्रै लिनेछौँ हामी यसपछि चाहिँ। अनि त्यसपछि venue partner Bravo Cafe and Bar. Let's give it up for Bravo Cafe and Bar. अनि त्यसपछि किताब यात्रा। Every performer that is performing today will get 25% को भाउचर। त्यो भाउचर चाहिँ तपाईँ तबसम्म रिडिम गर्न पाउनुहुन्न जबसम्म मोरु एप डाउनलोड गर्नुहुन्न। So you have to download Moru app to get 25% voucher. किताब यात्राबाट हजुरहरूले इङ्ग्लिस, नेपाली, हिन्दी जुन पनि किताबहरू मगाउन सक्नुहुनेछ। So just visit their website होइन, वेबसाइटमा सबै बुकहरूको कलेक्सन राखिएको छ। अनि यो भन्दा भन्दै let's welcome अर्को poet in the stage. Let's welcome Samir Sapkota in the stage. Let's give it up for Samir Sapkota. ताली पुगेन के, अलिक माहौल तताइदिउँ न।
Good evening, everyone. How are you doing? I'm Samir, and this is my first time ever performing in front of mic. Thank you. So this is my first time ever performing in front of a crowd this big, so I am nervous. My feet are shaking. मैले baggy pants लगाएको छु so that you cannot see my feet shaking. And I do not consider myself a poet. भन्नुपर्दा चाहिँ म पोएट्री इन्थुजियास्ट हो। I love poetry, but I cannot write one. I have friends like Arjit Dai, Shashank, जसले चाहिँ 10 मिनटमा पोएम लेखिदिन्छ, and for me it takes about an entire day. अनि त्योभन्दा नि अगाडिदेखि वर्ड्सहरू मैले लेखेर राख्नुपर्छ नोट्समा, अनि त्यो नोट्सहरू चाहिँ अर्को दिन चाहिँ म पुरै मिलाएर, अनि that's how I write poem. That's how I come up with poetry. So I'm gonna recite one poetry and poem, and the title of that poem is Forever. So how I came to write this poem was 2 महिना अगाडिको कुरा हो। म चाहिँ मेरो साथीसँग पाटन घुम्न गएको थिएँ, एन्ड then मेरो साथी चाहिँ आफ्नो डेटमा गयो, म एक्लै भएँ। So what do I do now? मसँग चाहिँ एउटा बुक थियो है, मसँग चाहिँ एउटा बुक थियो। I planned on reading that book, but I couldn't. All I could do was think about that one girl, Eva. Entire day नै त्यसैको बारेमा सोचिरहेको थिएँ। I was in a situationship with her. हामी डेट्समा जान्थ्यौँ, but then things were not going forward. So I thought to myself, what if I write a poem for her? Wouldn't that be romantic? Like डेटमा गएर if I recite a poem उसको अगाडि, she is bound to fall in love with me, right? So that is why I wrote this poem, and it is called Forever. त्यो पोएममा चाहिँ मैले के लेखेको छु भनेपछि चाहिँ what she reminds me of and what she really means to me. It goes something like this. She's the fresh smell right after the rain, the sweet melody stuck in my brain. She's what Gulzar's poem would look like as a person, Atif Aslam's voice, but a human version. Having those eyes shouldn't even be legal. A smile so addictive, possibly a crack for people. A person so pretty turns everything behind her into a blur, has me convinced that every love song is about her. Her existence is so dreamy. She feels made up. If this really is a dream, I don't want to ever wake up. I dream of doing everything together with her. And now, forever means forever, forever. Thank you, guys.
Thank you, Samir. Smriti di, Eka Kombucha. Okay. So अब चाहिँ अर्को कविता सुनौ। Let's have a big round of applause for Khushbu Rijal.
धन्यवाद। मेरो कविताको शीर्षक छ एक शिथिल प्रेमी। तिम्रो बेवास्ताको शिकार म आज पनि तिम्रै पन्जामा इच्छा मृत्यु सरह जिउँदो मृत्यु दण्ड भोगिरहेछु। म निर्लज्ज पटक पटक तिम्रो साथ माग्छु।
निर्मम तिमी मेरा इच्छाहरूका पटक पटक वध गर्छौ। एक शिथिल प्रेमी आज पनि त्यही पत्थरका लागि प्रतिपल आफैलाई ठेस लगाइरहेछ। के म याद नगरौँ तिमीलाई? मेरो मन र मस्तिष्कको युद्धमा सदा मनले मस्तिष्कलाई प्रहार गर्छ र भन्छ, के तँ आफ्नै सास नफेरी बस्न सक्छस् र? धन्यवाद। मेरो दोस्रो कविताको शीर्षक छ जिन्दगी एक महाभारत। मैले चाहिँ यो महाभारतको पात्रहरूलाई आफ्नो जीवनमा रिलेट गरेर लेखेको पोइम हो। कुरुक्षेत्रको युद्ध हो जिन्दगी, जहाँ मन बने कृष्ण, कर्म अर्जुन, बाध्यता बने भीष्म, अहंकार दुर्योधन, अलगे अनेकौं रहर कर्ण पाण्डवबाट छुट्टिए जस्तै, प्रेममा अन्धो भइयो धृतराष्ट्र जस्तै, कुल्चियो आत्मसम्मान द्रौपदीको जस्तै, लालचले बनायो शकुनी, कहिलेकाहीँ कष्टले रच्दैछन् चक्रव्यूह अभिमन्युलाई झैँ, कहिले पट्टी बाँधेर गरियो फैसला गान्धारी जस्तै, इच्छालाई उत्पत्ति गराइयो धृष्टद्युम्नलाई जस्तै, इच्छाले प्रहार गर्यो खुसीमै द्रोणलाई जस्तै। चुकिन्छ कहिलेकाहीँ सत्यसँग युधिष्ठिर जस्तै, बलवान छु जस्तो लाग्छ भीम जस्तै, छल गरिन्छ कहिलेकाहीँ इन्द्रले छले झैँ, बाध्यतामा बगाइन्छ अनेकौं रहरहरू कुन्तीले जस्तै, काटिन्छ कहिलेकाहीँ अवसरहरूका शिर अश्वत्थामाले जस्तै, मुण्डन गराउनु पर्छ भाग्यलाई कहिलेकाहीँ पाण्डवले जस्तै। कुरुक्षेत्रको युद्ध नै हो जिन्दगी, कुरुक्षेत्रको युद्ध नै हो जिन्दगी, जहाँ भाग्यका हरेक सेनाहरू निर्मम मरिरहेछन्, मनले मोहनको स्थान लिँदै विराजिरहेछन् वासना जीवनको ध्वजमा हनुमान जस्तै। धन्यवाद।
Thank you, Khushbu. Let's have big clap for her. अब फेरि अर्को कविता नै सुनौँ। आज धेरैजना पर्फर्मर हुनुहुन्छ, सबैजनालाई हतार हतार भइरहेछ, त्यही भएर म धेरै धेरै बोल्दिनँ भन्दा भन्दै मैले धेरै बोलिसकेँ। So let's have a big round of applause for Parvati Joshi.
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ पार्वती जोशी। मैले चाहिँ सुरु गरेँ एउटा सानो सायरीबाट। मैं एहसास लिख रही हूँ, मैं एहसास लिख रही हूँ, शब्द मत समझना। मैं एहसास लिख रही हूँ, शब्द मत समझना, एक भूला बिसरा हुआ खत मत समझना। मेरी कुर्बानी को हर बार की तरह तुम, मेरी कुर्बानी को हर बार की तरह तुम आता जाता हुआ बुरा वक्त मत समझना। मैं एहसास लिख रही हूँ, तुम शब्द मत समझना। आफ्नो कर्म नै धर्म हुन्छ भन्ने सोच नहुँदाखेरि कहिलेकाहीँ हामीले यस्तो घटनाहरू देखिरहेको हुन्छौँ कि धर्म कमाउन मान्छे मन्दिरतिर जाने, अनि त्यसमै अहिले डिपेन्ड भएर एउटा कविता लेखेको छु, परदेशतिर। मेरो कविताको शीर्षक चाहिँ परदेशतिर। गरिबको आँसु यहाँ, गरिबको आँसु यहाँ पानी भएको छ, गरिबको आँसु यहाँ पानी भएको छ, रुवाई अझै उनीहरूको नानी भएको छ। गरिबको आँसु यहाँ पानी भएको छ, रुवाई अझै उनीहरूको नानी भएको छ, दैवले नि सधैँ उनलाई लाने भएको छ, त्यही भएर छोरा परदेश जाने भएको छ। हुनेहरूले पैसा पनि मन्दिरमै चढाउँछन्, हुनेहरूले पैसा पनि मन्दिरमै चढाउँछन्, प्रतिमा ती ठुला ठुला धर्म भनी खडाउँछन्। पाप धर्मको खेल छ यहाँ, पाप धर्मको खेल छ यहाँ, खै कस्तो यो मेल छ यहाँ। हुँदा मन्दिर गरिबलाई हानि भएको छ, त्यही भएर छोरा परदेश जाने भएको छ।
बाध्यता छ उनको पनि, बाध्यता छ उनको पनि ती गल्लीमा बस्नुपर्ने, बाध्यता छ उनको पनि ती गल्लीमा बस्नुपर्ने, भोको पेटले मागेपछि हो आत्मसम्मान खस्नुपर्ने। बाध्यता छ उनको पनि ती गल्लीमा बस्नुपर्ने, भोको पेटले मागेपछि हो आत्मसम्मान खस्नुपर्ने। यस्तै यस्तै जात्रा छ यहाँ, यस्तै यस्तै जात्रा छ यहाँ, सही गलतको न केही मात्रा छ यहाँ। भन्नेले त भनेकै छन्, भन्नेले त भनेकै छन्, बानी भएको छ, त्यही भएर छोरा परदेश जाने भएको छ। मान्ने मान्ने जान्ने जान्ने सुटबुटमा देख्छु अचेल, मान्ने मान्ने जान्ने जान्ने सुटबुटमा देख्छु अचेल, लुटेकालाई लुट्ने फेरि खत्रै जुट देख्छु अचेल। मान्ने मान्ने जान्ने जान्ने सुटबुटमा देख्छु अचेल, लुटेकालाई लुट्ने फेरि खत्रै जुट देख्छु अचेल। पर्दापछि अर्को पर्दा छ यहाँ, पर्दापछि अर्को पर्दा छ यहाँ, एउटा पर्दा खस्दा अर्कोतिर सर्दछ यहाँ। पर्दापछि अर्को पर्दा छ यहाँ, एउटा पर्दा खस्दा अर्कोतिर सर्दछ यहाँ। यस्तै यस्तै मानव यहाँ, यस्तै यस्तै मानव यहाँ दानी भएको छ, त्यही भएर छोरा परदेश जाने भएको छ, गरिबको आँसु यहाँ पानी भएको छ। मेरो अर्को चाहिँ हिन्दीमा लेखेको छु। जब when you think नि I moved on, then एउटा पल आउँछ कि त्यो पललाई डिस्क्राइब गरेर एउटा हिन्दीमा लेखेको छु, त्यो कस्तो हुन्छ त त्यो पल। हर दर्द का दर्द खत्म होता है, हर दर्द का दर्द खत्म होता है, एक बार उम्र भर का सोना तो हर कोई सोता है। हर दर्द का दर्द खत्म होता है, एक बार उम्र भर का सोना तो हर कोई सोता है। हमने ये बात बताई खुद को, हमने ये बात बताई खुद को, इस दिल ने दिल से जताई खुद को, पर कई पलों में एक पल आता है, पर कई पलों में एक पल आता है, ना उस पल का कोई हल आता है। ना जाने वो कौन सा डर है, ना जाने वो कौन सा डर है, वो डरावना सा दिखता है, वो डरावना सा दिखता है, पर लगता मेरा घर है। अभी अभी कोई देखा देखा सा आया है, अभी अभी कोई देखा देखा सा आया है, दिखता परछाई किसी की, दिखता परछाई किसी की, क्या वो भटकता साया है। मुझ में फिर से ऐसे समाया है, मुझ में फिर से ऐसे समाया है, कहता है तेरे लिए बहुत कुछ लाया है। मैं फंस रही हूँ फिर से इसमें, मैं फंस रही हूँ फिर से इसमें, और जैसे ये माया है, ऐसे पलों में फिर वो पल आता है, ऐसे पलों में फिर वो पल आता है, ऐसी बातों में क्यों मुझे सताता है, ये बिना सर पैर की बातें क्यों मुझे बताता है। पर कई पलों में फिर से एक पल आता है, बस लगता है फिर, बस लगता है फिर, हर दर्द का दर्द खत्म होता है, एक बार उम्र भर का सोना तो हर कोई सोता है। मेरो अर्को कविता चाहिँ लाइक हामी जुन जेनेरेसनमा चलिरहेछौँ नि, लाइक we call love होइन, माया भन्छौँ, के साँच्चै त्यो माया हो कि होइन भन्ने एउटा प्रश्नमा डिपेन्ड भएर यो कविता लेखेको छु। राम्रो जो छ उसलाई चुन्नुपर्छ रे, राम्रो जो छ उसलाई चुन्नुपर्छ रे, यहाँ कसैले कसैलाई माया गरेकै छैन। राम्रो जो छ उसलाई चुन्नुपर्छ रे, यहाँ कसैले कसैलाई माया गरेकै छैन। कसैलाई पाउन आफ्नो घर बिर्सी, कसैलाई पाउन आफ्नो घर बिर्सी, सयौँ खोलाहरू नि तरेकै छैन। आफ्नो मनलाई मारी उसलाई हँसाउन, आफ्नो मनलाई मारी उसलाई हँसाउन, आफै भित्र विष नि छरेकै छैन। राम्रो जो छ उसलाई चुन्नुपर्छ रे, यहाँ कसैले कसैलाई माया गरेकै छैन। मेरो मायाको एकतर्फी डोरी, मेरो मायाको एकतर्फी डोरी म आफै चलाउँछु चलुन्जेल रहुन्जेल। मेरो मायाको एकतर्फी डोरी म आफै चलाउँछु चलुन्जेल रहुन्जेल। मेरो आँखाको आँसु म आफै बहाउँछु बहुन्जेल सहुन्जेल। नभन उसको खुसीको फिक्री म नगरौँ भनी, नभन उसको खुसीको फिक्री म नगरौँ भनी, नबाँचोस् किन मेरो माया, नबाँचोस् किन मेरो माया, जब म र मेरो मन यो धरतीबाट मरेकै छैन। राम्रो जो छ उसलाई चुन्नुपर्छ रे, यहाँ कसैले कसैलाई माया गरेकै छैन।
मेरो हालमा उसको बेहालको खबर तिमीलाई छैन। मेरो हालमा उसको बेहालको खबर तिमीलाई छैन। मेरो तालमा उसको जालको खबर नि तिमीलाई छैन। मेरो हालमा उसको बेहालको खबर तिमीलाई छैन। मेरो तालमा उसको जालको खबर नि तिमीलाई छैन। को ठिक को गलत भन्ने यहाँ हर कोही, को ठिक को गलत भन्ने यहाँ हर कोही, तर यहाँ गुमाएर नि, तर यहाँ गुमाएर नि गुमाउने सोचले कोही डरेकै छैन। राम्रो जो छ उसलाई चुन्नुपर्छ रे, यहाँ कसैले कसैलाई माया गरेकै छैन। म टुटेको छुटेको कसरी कहानी मलाई थाहा छ नि। म टुटेको छुटेको कसरी कहानी मलाई थाहा छ नि। उसले गरेको नगरेको बेइमानी पनि मलाई थाहा छ नि। म टुटेको छुटेको कसरी कहानी मलाई थाहा छ नि। उसले गरेको नगरेको बेइमानी पनि मलाई थाहा छ नि। अब तिमीले हाँस्नुपर्छ भन्नेले, अब तिमीले हाँस्नुपर्छ भन्नेले सायद, सायद उसकै खुसीको लागि उसकै जीवनबाट सरेकै छैन। राम्रो जो छ उसलाई चुन्नुपर्छ रे, यहाँ कसैले कसैलाई माया गरेकै छैन। आफ्नो मनलाई मारी उसलाई हँसाउन आफै भित्र विष नि छरेकै छैन। मेरो लास्ट सायरी अब है, म इन्ड चाहिँ अब त लास्ट सायरी भनेर इन्ड गर्छु। मैं ही सच यहाँ, मैं ही सच यहाँ, मैं ही झूठ हूँ। मैं ही सच यहाँ, मैं ही झूठ हूँ। मैं ही दर्द यहाँ, मैं ही दवा की घूँट हूँ। मैं ही सच यहाँ, मैं ही झूठ हूँ। मैं ही दर्द यहाँ, मैं ही दवा की घूँट हूँ। खुशी की और हिम्मत की बोली लगती जिस शहर में, खुशी की और हिम्मत की बोली लगती जिस शहर में, मैं ही खुश और मैं ही बोझों तले दबा ऊँट हूँ। मैं ही सच यहाँ, मैं ही झूठ हूँ। हस् त, thank you.
Thank you, Parvati. पार्वतीले कसैले कसैलाई माया गरेकै छैन भन्दा चाहिँ मैले चाहिँ उसलाई खत्रै माया गरेको छु कि, त्यसैले नसोध मलाई कति माया गर्छु भनेर, त्यसैले नसोध मलाई कति माया गर्छु भनेर। तिमी आफ्नो घरको आफ्नो बिस्तारामा पल्टिँदा अनि म आफ्नो ओछ्यानमा छटपटिँदा मेरो मस्तिष्कले हाम्रो दूरी मेटाई तिमीलाई मेरो अगाडि खडा गरिदिन्छ। त्यसैले नसोध कति माया गर्छु तिमीलाई भनेर। धन्यवाद।